के तपाईले यस्तो पहाड देख्नु भएको छ कि जहाँ जानको लागि यति साँगुरो बाटो भएर जानुपर्ने हुन्छ? अनि के तपाईले यस्तो खतरनाक पहाडमा साइकल चलाएको देख्नु भएको छ कि जुन दृश्यले हेर्दाखेरि मुटु नै काम्ने गर्दछ? अनि के तपाईले यस्तो पुल देख्नु भएको छ त जहाँ हिँड्नको लागि साहस र हिम्मत चाहिन्छ? यदि यस्ता कुराहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। Gap bridge of China. त्यसो त चाइना एक त्यस्तो देश हो जहाँ अनगिन्ती त्यस्ता ठाउँहरू छन् जुन खतरनाक र रहस्यमय रहेका छन्। त्यस्तै मध्येको एक खतरनाक ठाउँ हो Gap Bridge of China. Gap Bridge जसलाई डेथ ब्रिज नामले समेत चिन्ने गरिन्छ। तपाईहरूले चाइनाको ग्लास ब्रिज यानि कि सिसाको पुल त देख्नुभएकै होला, जुन एकदमै अनौठो डिजाइनको छ, जसमा सिसाका पाताहरूलाई बिछ्याएर बनाएको कारण यो खतरनाक पनि रहेको छ। तर चाइनामै रहेको ग्याप ब्रिज ग्लास ब्रिज भन्दा पनि खतरनाक रहेको छ। यस ब्रिजको उचाइ करिब 200 मिटर रहेको छ। यो ब्रिजलाई एक विशेष तरिकाले बनाइएको छ, जसमा बीचबीच भागमा ग्याप अथवा खाली ठाउँ रहेको कारणले यसलाई खतरनाक पुल मानिन्छ। यस पुलमा यात्रा गरेर आफ्नो हिम्मत र साहसको परीक्षा लिन प्रत्येक वर्ष यहाँ लाखौंको सङ्ख्यामा पर्यटकहरू आउने गर्दछन्। तर त्यसमा कैयौँ पर्यटकहरू त यस पुललाई देखेर यसमा नचढिकन फर्कन्छन्, तर कतिपय साहसिक पर्यटकहरू भने यस पुलमा यात्रा गर्दछन्। त्यसो त यस पुलमा चढ्नका लागि सेफ्टी बेल्टको समेत प्रयोग गरिन्छ, तर पनि तपाईको एक सानो गल्तीले यहाँबाट खस्ने सम्भावना हुन्छ। यो पुल कति खतरनाक छ भन्ने कुराको अनुमान त तपाईले लगाउनु भयो होला। White line Sedona cycling. तपाईहरूले साइकल त चलाउनु भएकै होला, किनभने साइकल चलाउनु एक सामान्य कुरा हो। तर के तपाईलाई यस्तो पहाडमा साइकल चलाउनु भनेर कसैले भन्यो भने तपाई साइकल चलाउन सक्नुहुन्छ त? तपाईहरूमध्ये कैयौँले यस्तो पहाडमा साइकल चलाउने कल्पना समेत गर्न सक्नुहुन्न, किनभने यति अग्लो र भिरालो पहाडमा साइकल चलाउनु कुनै सामान्य कुरा पनि होइन। संयुक्त राज्य अमेरिकाको एरिजोना राज्यमा रहेको व्हाइट लाइन सिडोना पहाडमा एक त्यस्तो साइक्लिङ गर्ने ठाउँ छ जुन खतरनाक हुँदाहुँदै पनि संसारका विभिन्न ठाउँहरूबाट साइक्लिङ गर्नका लागि मानिसहरू यहाँ आउने गर्दछन्। तर यो भिरमा साइकल चलाउन कुनै सजिलो छैन, किनभने यहाँ साइकल चलाउँदा गरिएको एक सानो गल्तीले तपाईँ सयौँ मिटर तल खस्नुहुनेछ, जसले गर्दा तपाईँको ज्यान समेत जान सक्छ। त्यसो त यस ठाउँमा साइकल चलाएर नयाँ नयाँ रेकर्ड बनाउन र आफ्नो हिम्मत र साहसको प्रदर्शन गर्न प्रत्येक वर्ष धेरै नै मानिसहरू आउने गर्दछन्। तर यस भिरालो पहाडको बीचैबीच साइकल चलाउने क्रममा कतिपयले आफ्नो ज्यान गुमाए त कतिपय घाइते बनिसकेका पनि छन्। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Stairway to heaven. हवाईमा रहेको यस सिँढीलाई स्टेयरवे टु हेभन नामले चिन्ने गरिन्छ। यो सिँढी समुद्र सतहदेखि करिब 2900 मिटरको उचाइमा रहेको छ। त्यसैले एडभेन्चरको शौकिन पर्यटकहरू यस ठाउँमा यात्राका लागि आउने गर्दछन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँ कुनै स्वर्गभन्दा कम छैन। यहाँको यो पहाडमा सिधै सिँढीहरू बनाइएका छन्, जसको कारणले यहाँको यात्रालाई अझ रोचक बनाउँछ। भनिन्छ यहाँको पहाडमा करिब 2922वटा खुड्किलाहरू छन्, जुन पहाडको फेदबाट शिखरसम्म पुग्दछन्। यहाँका यी सिँढीहरूको निर्माण सन् 1942मा गरिएको थियो, तर यहाँका सिँढीहरू चढ्न ज्यादै नै खतरनाक रहेको कारणले सन् 1987मा त्यहाँको सरकारले यी सिँढीहरू चढ्नका लागि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धका बावजुद पनि यहाँको यो खतरनाक सिँढी चढ्नका लागि प्रत्येक वर्ष हजारौंको सङ्ख्यामा मानिसहरू यहाँ जाने गर्दछन्। भनिन्छ यस सिँढीको सबभन्दा खतरनाक ठाउँ भनेको चाहिँ यहाँको पहाडको शिखरमा बनाइएको झुला हो। यो एकदमै खतरनाक छ, किनभने पहाडको शिखरबाट यस झुलामा चढेर मच्चिने क्रममा यहाँबाट लडेर मृत्यु हुने सम्भावना बढी हुन्छ। त्यसैले यस ठाउँलाई खतरनाक ठाउँ मध्येको एक मानिन्छ। ट्रोएल टाङ्गा, नर्वे। नर्वेमा रहेको ट्रोएल टाङ्गा, जसलाई संसारको सबभन्दा फेमस टुरिस्ट एट्र्याक्सन मध्येको एक मानिन्छ। यहाँ एक 800 मिटर अग्लो एक पहाड छ। यहाँको यस पहाडको अन्त्यसम्म जानका लागि लगभग 10 देखि 12 घन्टासम्मको समय लाग्दछ। भनिन्छ यहाँको पहाडमा एक त्यस्तो एउटा ढुङ्गा छ जुन कुनै पुल जस्तै अगाडितिर गएको छ, जसको तल एक नदी रहेको छ। त्यसो त यस पहाडबाट वरिपरिका सुन्दर दृश्यहरूको समेत दृश्य अवलोकन गर्न सकिन्छ। त्यसैले यस ठाउँमा पर्यटकहरू आउने गर्दछन्। तर यस पहाडको विशेष आकर्षण भनेको चाहिँ यहाँको अगाडितर्फ बढेको चट्टान हो। प्राय गरेर पर्यटकहरू यहाँको यो ढुङ्गाको टुप्पोमा गएर बस्न र त्यहाँबाट चिच्याउन रुचाउँछन्। भनिन्छ यहाँबाट तल बगिरहेको नदी र वरिपरिका सुन्दर दृश्यहरूको आनन्द लिन सकिन्छ। तर यस ढुङ्गाको वरिपरि कुनै पनि प्रकारको सेफ्टी रिङ लगाइएको छैन, जसको कारणले यहाँ जानु खतरनाक हुन्छ। कतिपय मानिसहरू यहाँबाट सेल्फी खिच्ने क्रममा लडेर मरिसकेका पनि छन्। बिलियारको भोल्क्यानो, चिली। तपाईहरूले बन्जी जम्पिङ गरेको त देख्नुभएकै होला, जसलाई साहसिकहरूको खेलको नामले समेत चिन्ने गरिन्छ।
किनभने बन्जी जम्पिङमा खुट्टामा डोरी बाँधेर नदीको अग्लो पुलबाट तलतिर हाम फाल्ने गरिन्छ, जुन कार्य आफैमा खतरनाक हुन्छ। तर चिलीको भिल्यार्को भोल्क्यानोमा संसारको सबभन्दा खतरनाक बन्जी जम्पिङ गर्ने ठाउँ छ, जसलाई संसारका अन्य ठाउँहरूमा गरिने बन्जी जम्पिङ भन्दा पनि ज्यादै नै खतरनाक मानिन्छ। किनभने यस ठाउँमा बन्जी जम्पिङ गर्न त्यति सजिलो छैन। यहाँ तल सक्रिय ज्वालामुखी रहेको छ, जसमा हाम फाल्नु भनेको मृत्युलाई बोलाउनु बराबरको कार्य हो। यहाँ बन्जी जम्पिङ गर्न इच्छुक मानिसहरूलाई हेलिकप्टरको सहायताले यहाँ लगिन्छ र हेलिकप्टरबाट नै बन्जी जम्प गराइन्छ। भनिन्छ यहाँबाट जम्प गर्नेलाई त्यो उचाइसम्म झारिन्छ जहाँबाट उसले प्रत्यक्ष एक्टिभ भोल्क्यानोलाई देख्न सक्छ। त्यसैले गर्दा यस ठाउँलाई खतरनाक ठाउँ मध्येको एक मानिन्छ। यदि बन्जी जम्पिङको क्रममा एक सानो मिस्टेकले मानिस तल खस्यो भने ऊ हजारौँ डिग्री सेल्सियसको तातो लाभामा पुग्छ। त्यसैले गर्दा यस ठाउँलाई खतरनाक ठाउँ मध्येको एक मानिन्छ। माउन्ट एभरेस्ट संसारको सर्वोच्च शिखर सगरमाथा, जसको आरोहण गरेर कीर्तिमानी कायम गर्नको लागि संसारका विभिन्न देशहरूबाट लाखौंको सङ्ख्यामा पर्यटकहरू आउने गर्दछन्। 8848.86 मिटरको उचाइ रहेको सगरमाथाको आरोहण गर्न त्यति सजिलो हुँदैन, किनभने खुन जमाउने चिसो, एकैछिनमा आउने तुफान र कुनै पनि बेला आउन सक्ने हिम पहिरोको सामना गरेर यसको शिखरसम्म पुग्नु ज्यादै नै कठिन हुन्छ। त्यसैले गर्दाखेरि सगरमाथालाई संसारको सबभन्दा खतरनाक पर्यटकीय ठाउँमध्येको एक मानिन्छ। त्यसो त सगरमाथा यात्राका क्रममा धेरै मानिसहरूको मृत्यु भइसकेको छ। सगरमाथाको 8000 मिटरभन्दा माथिको क्षेत्रलाई डेथ जोन भनिन्छ। सगरमाथा यात्राका क्रममा हुने मृत्युहरूमध्ये अधिकांश मृत्युहरू यही क्षेत्रमा हुने गरेका छन्। Cliff camping. कतिपय एडभेन्चरका शौकिनहरूले यतिसम्म खतरनाक कार्य गर्दछन् कि जुन कार्य गर्ने हिम्मत तपाईँ हामी सर्वसाधारणहरूले गर्न सक्दैनौँ। त्यस्तै मध्येको एक खतरनाक कार्य हो क्लिफ क्याम्पिङ। क्लिफ क्याम्पिङ एक त्यस्तो खतरनाक कार्य हो जसमा वाल जस्तै सिधा चट्टानमा चढेर बीच पहाडमा पुगेर त्यहाँको ढलानमा क्याम्प बनाएर बस्ने गरिन्छ। यो यतिसम्म खतरनाक हुन्छ कि यसमा एक सानोभन्दा सानो गल्तीले पनि ज्यान जान सक्छ। क्लिफ क्याम्पिङ क्यालिफोर्निया, अस्ट्रेलिया र जर्मनी, चिली आदि देशहरूमा गर्ने गरिन्छ। त्यसो त यस्तो पहाडको चढाइ र क्याम्पिङ गर्नका लागि स्पेसल तालिम गरेर मात्रै गरिन्छ, तर पनि यो कार्य आफैमा खतरनाक र घातक हुन्छ। Rafting the Colorado river. मानिसहरू जति नै एडभान्स भए तापनि उसले कहिले प्रकृतिमाथि दुश्मनी गर्न सक्दैन, किनभने प्रकृतिले एकै झड्कामा तहस नहस गर्न सक्ने क्षमता राख्दछ। त्यस्तै मध्येको एक प्राकृतिक स्रोत हो नदी। त्यसो त नदीलाई सही रूपमा प्रयोग गर्न सकियो भने यो वरदान साबित हुन्छ, तर यसलाई मनोरञ्जनका रूपमा प्रयोग गर्दा यो मृत्युको कारण पनि बन्न सक्छ। तर पनि कतिपय एडभेन्चरका शौकिन मानिसहरू मृत्युको डर नमानी यस्ता नदीहरूमा र्याफ्टिङ गर्ने गर्दछन्। कोलोराडो रिभर संसारको सबभन्दा खतरनाक रिभर मध्येको एक हो, किनभने यो तीव्र वेगका साथमा बग्ने गर्दछ। त्यसैले यस नदीको तीव्र लहरमा र्याफ्टिङ गर्न मानिसहरू रुचाउँछन्, तर यस खतरनाक नदीमा र्याफ्टिङको क्रममा डुबेर प्रत्येक वर्ष धेरै नै मानिसहरूको मृत्यु हुने गरेको छ। केजरात बोल्टन, नर्वे। नर्वेमा रहेको यो पत्थर करिब 984 मिटरको उचाइमा रहेको छ। यो अनौठो पत्थर दुई पहाडको बीचमा अड्किएको छ। त्यसैले यस पहाडलाई संसारको अनौठो पहाडको रूपमा लिने गरिन्छ। 984 मिटरको उचाइमा रहेको यी दुई पहाडको बीचमा फसेको यो ढुङ्गालाई हेर्न र यहाँको ढुङ्गामा चढेर फोटो खिच्नका लागि यहाँ प्रत्येक वर्ष हजारौं पर्यटकहरू आउने गर्दछन्। यो पहाडको यो दृश्य जति रोचक छ त्यत्तिकै खतरनाक पनि मानिन्छ, किनभने यहाँको यस पहाडमा चढ्ने क्रममा यदि खुट्टा चिप्लिएर तल खस्यो भने यस्तोमा मानिसको डेथ बडी समेत भेट्टाउन मुस्किल हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Yosemite National Park. Yosemite National Park संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा रहेको एक अद्भुत सुन्दर ठाउँ हो। यहाँको सुन्दरताको अवलोकन गर्न हालसम्म 318 मिलियनभन्दा पनि बढी मानिसहरू आइसकेका छन्। भनिन्छ यहाँ सुन्दर झरना, अग्ला अग्ला पहाड र वरिपरि हरियाली रहेको कारणले पर्यटकहरू यस ठाउँमा आउन रुचाउँछन्। यहाँको पहाडमा चढेर एडभेन्चरको आनन्द लिन धेरै नै मानिसहरू आउने गर्दछन्। भनिन्छ 2009 देखि 2015 सम्म यस नेसनल पार्कमा 290 एक्सिडेन्टहरू भएका थिए, जसमा 12 जना मानिसहरूको मृत्यु भएको थियो। त्यसैले यस नेसनल पार्कलाई संसारको सबभन्दा खतरनाक पर्यटकीय गन्तव्य मध्येको एक मानिन्छ। Mount Haushan, China. Mount Haushan चाइनाका 5 ठूला पहाडहरूमध्येको एक हो। यस पहाडको शिखरमा एक मन्दिर रहेको छ। भनिन्छ यहाँको यो मन्दिर भएको ठाउँको वरिपरिबाट अद्भुत सुन्दरतालाई देख्न सकिन्छ। त्यस्तै गरेर यहाँबाट सूर्योदय र सूर्यास्तको सुन्दर दृश्यलाई समेत देख्न सकिन्छ।
तर यो मन्दिर भएको ठाउँसम्म जानको लागि भने त्यति सजिलो छैन, किनभने यहाँसम्म जानको लागि चट्टानमा बनाइएको साँघुरो बाटोबाट जानुपर्ने हुन्छ, जुन बाटोको चौडाइ करिब 12 देखि 14 इन्चसम्मको मात्रै हुन्छ। यो साँघुरो बाटो काठलाई जोडेर बनाइएको छ, जसमा कतिपय ठाउँमा पत्थरलाई काटेर ससाना सिँढीहरू समेत बनाइएको छ। त्यसैले गर्दा यस्तो खतरनाक बाटोमा यात्रा गर्न त्यति सजिलो हुँदैन। यो खतरनाक बाटोमा यात्रा गर्ने क्रममा हालसम्म कैयौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। साथीहो, यी थिए संसारका सबभन्दा खतरनाक पर्यटकीय गन्तव्यहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।